मलाई लैजा जस्तो थुनेर कति थुन्ने हो र?
आँट छ, हिम्मत छ, एक्लै लड्ने हिम्मत छ।
हो, हिक्मत छ हाम्रो। म यहाँ हाम्रो बुढीगन्धको चाहिँ तिनवटा नेताले 9 खरब रुपियाँ खाइदिए, मुजी जनता कङ्गाल बनाए। 24 सालदेखिको एकजना हो बुढीगन्धक जलविद्युत भने आज हो। बालेन शाह चाहिँ मान्छे राम्रो छ।
के कुरा मन पर्यो बालेनको?
अब बालेनको काम राम्रो पऱ्यो भाइ, काम राम्रो लाग्यो एकदम।
राम्रो लाग्यो
सक्दैनन् के सक्दैनन्, कमिला टोकेर उसलाई कसैले पनि सक्दैन बुढा।
बालेन ए भनेपछि अरू नेताहरू कमिला, बालेन चाहिँ के हो? शेर हो?
सेरै हो, सेरै हो। सेरलाई स्यालले जस्तै स्याल मार्नलाई बाघको खजाना लिएर जानुपर्छ।
छन् नि।
सक्दैन हजुर बालेनलाई, जनताले साथ दिनुपर्छ।
बालेनको लागि तपाईँ पनि साथमा हुनुहुन्छ।
एक्लै कसैले पनि सक्दैन, गरिब मान्छेलाई साथ दिनुपर्छ हजुर।
गर्छन्, विरोध गर्छन्, तिनीहरूलाई चाहिँ के भन्नु?
हेर त्यो ऐपछि त कमाराले कति कुरा काट्छ, त्यस्तै हो।
केही हुँदैन होइन?
केही हुँदै केही गर्न सक्दैन। हेर बाहिर फेर त ए फलानु मरोस्, फलानु यस्तो होस्, फलानु यस्तो गरोस्, त्यो मर्दै नि हुन्छ भनेर धेरै गाली गर्छन् हजुर। तर केपीले चाहिँ उल्टाउन अनेक गरेछ, केपी मुजीले सक्दैन, बालेनलाई सक्दैन।
बा यसो भन्दाखेरि त प्रधानमन्त्री जस्तो मान्छेलाई यसो भन्नु हुँदैन नि,
ए छोरा मुजी प्रधानमन्त्री जाटो, यो त भ्रष्टाचार हो।
भ्याइदिनुहुन्छ जस्तो।
अब त अलि बुढो भयो, 71 72 वर्ष भयो, यस्ता मुजी दोडा तिर्वा पराले म एक्लै गुटमुट्याउनु त्यो बेला। सही काम गरी सही बाटो हिँड्नेलाई काँडाले कोर्दैन, जङ्गलबाट जाँदा काँडो भित्र काँडाले कोर्छ हजुर। यसो गरेर लड्छु एउटा किसिम क्या, तर हिक्मत त गएको छैन अझै।
हिम्मत चाहिँ कडा छ, एक दुईजना फ्यालिन्छ।
आउँछ तालपरे फालिन्छ पनि है। 8 सालबाट काङ्ग्रेसले आयो लुटा, 11 सालमा नि लुट्यो, 17 सालमा म 7 वर्ष भएको थिएँ, 10 सालको म। हाम्रो फुजेलमा लुटापाटी आयो। मेरो पढा लेखा छैन पनि अहिलेसम्म स्कुलमा पढेको छैन भाइ। 17 सालमा काङ्ग्रेसको पार्टी लुटा आयो। हाम्रो त्यतिखेर गाउँमा जम्मा 12 जना आर्मीका थिए, भारतमा आर्मीका जम्मा नेताहरू आएर त्यतिखेर दुई तले घर पनि एउटा दुईवटा छिनछिन थियो कतै कतै। नेताहरू आएर ल हेर यसरी ल खसी काट भात पका ताउलामा भनेर लिएर आयो। त्यतिखेर के थियो भन्नु ल भने कटुवाले कराउने चलन थियो गाउँमा, दुईपट्टि छेउमा बसेर कटुवाले कराए, ल फुजेलमा लुटापाटी हो खनाए भात।
अनि सुन्नु न बा, आज त यहाँ भयङ्कर आन्दोलन भइरहेछ, देश त पुरै अनि आन्दोलित भइसक्यो, किन हो?
अब मेरो बात सुन्नु भने त्यहाँबाट लुटापाटी आयो। यस्तो त 12-20 भएको थियो 17 सालमा नि। त्यहाँबाट आएछिन् खसी काठ भात पक्का 1000 5000 6000 जना व्यक्ति छन् भन्दै आयो है। र जम्मै फुजेल धुरिएर कुटे नेतालाई, डोरीले बाँधे, बाँधेर लगेर थुन्यौँ कोठा थुने। त्यहाँबाट गोर्खा र अदालतबाट आएर सिडिओहरू आएर भोलिपल्ट कागजपत्र गरेर मात्रै छोडे हो ल।
ल त्यतिखेर होइन
त्यतिखेर पख्नु पऱ्यो, अरू कुरो नि छ मेरो। त्यति गरेँ। त्यहाँबाट चुनाव आयो 36 सालमा। चुनाव आउँदा निर्वाचन टोलीलाई हामीले कुटेरै खेद्यौँ, कुटेरै खेद्यो हो, हानेको हामीले गोदेर कुटेर पछि चुनाव भएर अनि त्यहाँबाट फेरि नापी आयो पानीको,
कुटेरै खेद्नुभयो, हानिदिनु भयो, ककललाई कुट्नुभयो,
जे आउने टाउके टाउकेलाई बजाए, बजाएर खेदेर त्यहाँबाट 36 त्यहाँबाट पछि पानीको आयो।
टाउकेलाई बजाउनु भयो, अहिले पनि बजाउनु पर्छ भन्छ नि त।
जम्मै भ्रष्टाचार खानी है। त्यहाँ सुनो सुनो, त्यहाँ रोपनीलाई अवल सुन्नु सुन्नु, अवल चारलाई दोयम बनाउनु लाउनुहोस्, यति पैसा रकम दिनुहोस् भनेर खाए। त्यो खाएपछि पन म बासिन्छु अरे। त्यसरी कुटेर खेदे। पानीको डोर आयो नाप्नलाई, त्यसको पनि कुटेर खेदेर कागजपत्र दुर्बिन खोसेर कागजपत्र जम्मो ल्याएर आफू फुकेर चलाइदिए। त्यो बेलादेखिको गार्ड नभई हाम्रो फुजेलमा जान सक्दैन।
सुन्नु न बा, अब आज यहाँ आन्दोलन भयङ्कर भइरहेछ, आज पनि यहाँ हान्न मारको स्थिति होला जस्तो
तर मान्छे भएनन् हजुर, मान्छे भएनन्, आएनन्।
अझै धेरै हुनुपर्थ्यो।
यति त के भयो यति मुला मान्छेहरू, यति त एउटा गाउँमा 17 साल काङ्ग्रेसको लुटापाटी आउँदा नि बढी थियो।
भनेपछि यतिको भिड त बा एक्लैले भ्याइदिनुहुन्छ जस्तो छ।
अब त अलि बुढो भयो, 71 72 वर्ष भयो, यस्ता मुजी दुईवटा तिनवटा पराले म एक्लै गुटमुट्याउनु त्यो बेला।
सुन्नु न बा, यो त बालेनको सहर, बालेनको सहर त राम्रो सहर, सबै राम्रो।
राम्रो सहर छ, नेता मात्रैको सहर मात्रै भएन, जनता एकलौटी भएर आउन सक्न पर्यो हामी।
बा पुराना पार्टीहरूलाई देखेको मान्छे होइन, सबैलाई
ठिक छैन हजुर। अब एउटै कुरो म भन्छु, मुजी मलाई लैजाएको थियो, मुजी थुनेर कति थुन्ने हो र?
आँट छ, हिम्मत छ, एक्लै लड्ने हिम्मत छ।
हो हिक्मत छ हाम्रो। म यहाँ हाम्रो मुजी बुढीगन्धको चाहिँ तिनवटा नेताले 9 खरब रुपियाँ खाइदिए, मुजी जनता कङ्गाल बनायो। 24 सालदेखिको योजना हो बुढीगन्धक जलविद्युत भने आज हो, 55 वर्ष भइसक्यो।
बा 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 बालेन शाह कस्तो लाग्छ बालाई?
बालेन शाह मान्छे राम्रो हो, तर केपीले चाहिँ उल्टाउन अनेक गरेछ, केपी मुजीले सक्दैन, बालीलाई सक्दैन।
बा यसो भन्दाखेरि त प्रधानमन्त्री जस्तो मान्छेलाई यसो भन्नु हुँदैन नि,
ए छोरा मुजी प्रधानमन्त्री जाटो, यो त भ्रष्टाचार हो, भ्रष्टाचारै हो।
भ्रष्टाचार हो। अनि बा
एउटा मूल हाम्रो 2700 धुरीको बुढीगन्ध जलविद्युतको घर गोठ जम्मै उठायो। उठाउँदा त सेरेले र केपीले प्रचण्डले 9 खरब रुपियाँ खाइदियो भने बाबुरामले फुकिरहेको थियो, किन केही गर्न नसकेन खाबा?
यति राम्रो काम गर्ने मेयर बालेन शाहलाई त अहिले त पुरै अनि सबै पार्टीले हेपे भन्छन् नि।
सक्दैन हजुर बालेनलाई, जनताले साथ दिनुपर्छ।
बालेनको लागि तपाईँ पनि साथमा हुनुहुन्छ।
एक्लै कसैले कसैले पनि सक्दैन, गरिब मान्छेलाई साथ दिनुपर्छ हजुर।
अनि भ्रष्टाचार विरुद्ध त बालेन शाह
भ्रष्टाचार त त्यसै त्यसलाई लहरो झाक्ने हो, निकाल्ने हो,
होइन, बालेन शाह भ्रष्टाचारको विरुद्धमा होइन, हरेकको विरुद्धमा खरो बोलिरहेका छन्, तर फेरि उनलाई नै देख्न सक्दैनन् नि, किन?
सक्दैन नि त नि। सही काम गर्ने सही बाटो हिँड्नेलाई काँडाले कोर्दैन, जङ्गलबाट जाँदा काँडो भित्र काँडाले कोर्छ हजुर।
बालेन शाह कस्तो लाग्छ?
बालेन शाह चाहिँ मान्छे राम्रो छ।
के कुरा मन पर्यो बालेनको?
अब बालेनको काम राम्रो पऱ्यो भाइ, काम राम्रो लाग्यो एकदम राम्रो।
राम्रो लाग्यो के? अनि यहाँनिर त अनि पुरै अनि बालेनले हरेक ठाउँमा काम गर्छन्, ती अवरुद्ध हुन्छ, त्यहीँनिर रोकछेक हुन्छ।
सक्दैनन् क्या, सक्दैनन्।
बालेन शेर
मैले कमिला टोकेर उसलाई कसैले पनि सक्दैन बुढा।
ए भनेपछि अरू नेताहरू कमिला, बालेन चाहिँ के हो? शेर हो?
सेरै हो, सेरै हो। सेरलाई स्यालले जस्तै स्याल मार्नलाई बाघको खजाना लिएर जानुपर्छ।
बालेन शाहलाई त अनि यहाँनिर जनताले भन्न थाले पृथ्वीनारायण शाह जस्तो, राणाहरू जस्तो भन्छन् त।
अब महेन्द्र पनि हामीले जानियो है, महेन्द्र पनि धेरै राम्रो मान्छे, वीरेन्द्र बाबु गर्यो। अहिलेसम्म वीरेन्द्रको परिवार मारेको यी चोर साला भ्रष्टाचार ज्यानमाराहरूले अहिलेसम्म उ गरे भने त काहीँ खोल्या रिपोर्ट काहीँ खोल्या छ। यो किन खोल्या? यो मिडियाले किन खोले?
आखिर के हो?
किन डरायो मिडिया? त्यो पोल खोल्नु, अरू चाहिँ जम्मै पोल खोलेर आउने, त्यो सरकार मारेको पोल किन खोल्दैनन्?
यो पनि ल्याउनु पर्यो होइन?
यो पनि ल्याउनु पर्यो, मिडियामा हाल्नु पर्यो मिडियामा।
अनि अहिले नेपालमा त बङ्गलादेशमा जस्तै नेपाल,
अनि त्यहाँबाट आउँछ आन्दोलन भन्ने कुरो, त्यहाँबाट आउँछ।
सुन्नु न भाइ, अब त यो बङ्गलादेशले जसरी नेताहरूलाई लखेटे त्यसरी लखेट्नुपर्छ भन्न थालिसक्यो।
हो, त्यसरी खेल्नुपर्छ। म नि 16 वर्ष बसेँ भाइ भारतमा, तर नियम कानुन त भारतको धेरै राम्रो हो। अटल बिहारीले 10 वर्ष राज गर्यो, त्यो बेला हामी उनीहरू थियौँ, बहुत राम्रो प्रधानमन्त्री हो है।
भनेपछि बङ्गलादेश जस्तै अब यहाँ पनि छिर्छन्।
अनि त्यहाँबाट इन्दिरा गान्धीलाई मारे, पन्जाबीले मारे हो। हामी त्यतिखेर दिल्लीमै थियौँ। पन्जाबीले फुल हेर्न जाँदाखेरि फुलबारीमा गोली हानेर पन्जाबीले मारेकै हो। ल
अनि यहाँनिर त अब यो नेपालमा पनि बङ्गलादेशमा जस्तै आन्दोलन गर्नुपर्छ, सिंहदरबार छिर्नुपर्छ भन्छन् त।
होइन पर्छ भाइ, पर्छ। होइन सके छिर्ने हो, छिर्ने हो सके।
छिर्ने हो? तपाईँ पनि रेडी हुनुहुन्छ?
होइन म नि रेडी हुन्छु, मारी म ए आज मरे मर्ने, भोलि मरे मर्ने हो।
भनेपछि भित्र पसेर सिंहदरबारभित्रको बेडमा उतार्नु परेर सुत्ने भनेपछि
के पनि जम्मै जाने भन्छन् भने म नि जान्छु, तयार छु। ल त्यो मैले आज मरिन्छ भनेर डराएर छेरेर हिँड्दैन बाबु।
यहाँ तपाईँ यसो भन्नुहुन्छ, यहाँनिर
अब एउटा किसिम म त बुढो 72 वर्ष भए बुढो हो, यसो गरेर लड्छु एउटा किसिम क्या, तर हिम्मत त गएको छैन अझै आउँछ।
हिम्मत चाहिँ कडा छ, एक दुईजना फ्यालिन्छ।
तालपरे फालिन्छ पनि है।
के छ बालेनलाई के भन्नुहुन्छ?
अब हामी बुढो मान्छे के छ र है।
बालेनलाई के भन्नुहुन्छ? बालेनलाई
बालीलाई हामी चाहिँ राम्रो मान्छे भन्छौँ भाइ, एकदम धन्य आशीर्वाद दिन्छौँ।
आशीर्वाद कसरी दिनुहुन्छ?
यस्तै होस्, यसरी नै काम गरेर लानुपर्छ, जनताले साथ दिनुपर्छ हामीले नि है। जनताले साथ नदिए एउटै नेता जस्तै सुकै राम्रो भए केही गर्न सक्दैन, सक्छ?
सक्दैन। अनि अन्तिममा बालेनको विरोधीहरूलाई चाहिँ के भन्नुहुन्छ?
बाह्र विरोधीलाई त हुँदैन, हामी हुँदैन भन्छौँ माने सकेसम्म।
होइन, बालेनलाई जसले विरोध गर्छ नि तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब किन गरेको थिएन केपीले गएर राति दिउँसो चाहिँ गएर हिक्मत नवाजले रोड ऊ ढलान गर्न सकेन, अनि त्यहाँबाट राति गएर चाहिँ ढलान गरेर अर्को सुते बेला गएर ढलान गरेर गएन।
होइन, मैले भन्न खोजेको नि बा, यो जसले विरोध गर्छन् नि बालेनलाई, गाली गर्छन्, विरोध गर्छन्, तिनीहरूलाई चाहिँ के भन्नु?
हेर त्यो पछि त कमाराले कति कुरा काट्छ, त्यस्तो यो केही हुँदैन, केही गर्न सक्दैन।
केही हुँदैन हैन?
हेर बाहिर फेर त ए फलानु मरोस्, फलानु यस्तो होस्, फलानु यस्तो गरोस्, त्यो मर्दै नि हुन्छ भनेर धेरै गाली गर्छन् हजुर, धेरै गाली गर्छन् जसको पनि के नेतालाई।
बाको नाम चाहिँ के हो?
मेरो लीला प्रसाद नेउपाने, गोर्खा हो, गोर्खा।
केपी ओली कसो लाग्छ? केपी ओली ठिक छैन?
केपी ओली ठिक छैन भाइ, छैन।
किन?
मुजी उनीहरूले रनीमारी गरे चाहिँ भ्रष्टाचार नलाग्ने, मुजी जनताले एउटा मुजी भ्रष्टाचार लाग्छ। एउटा विश्वको खेलाडी हो कि सन्दीप लामिछाने, एउटा नकौटको त्यो पोखरा त्यो नानीको घर, त्यसको बाबामा घर, त्यहाँबाट नकौट आयो। नकौटमा त ऊ चाहिँ विदेशी गयो बाउ, त्यहाँ विदेशीबाट आउँदाखेरि छोरो बुढी अर्कैसित पहिला गई, हल्ला सुन्यो है, मेरो आँखा त देखाएन है। त्यसो गरेर चाहिँ नानाभाँती गरेर चाहिँ त्यो सन्दीप लामिछाने विश्वको एउटा टप हो खेलाडीमा, विश्वभरको नेपाल बनाएको त्यो मान्छेले।
प्रचण्ड कसो लाग्यो? प्रचण्ड
ल प्रचण्ड भयो त अब त्यो मुजी जन्माएर दिनु हो।
धन्यवाद।
मुजी यति खुवाए हामीले भात यति गऱ्यो, तँलाई काट्छु मार्छु नाना छ यति भन्यो नि साथीभाइ।